लगभग हामीले गुनासो गर्ने फोरम भन्दा पनि गुनासो समाधान गर्ने पदाधिकारीहरू छौँ यहाँ लगभग हेर्दाखेरि। अन्य सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा सेवाग्राही र सरोकारवालाहरूले गुनासो गर्दा गुनासो सुन्ने अधिकारीदेखि लिएर गुनासो समस्या समाधान गर्ने समेत यहाँ फोरम रहेको अवस्थामा यसरी हाम्रा नियमित कामकाजमा समेत प्रश्न चिन्ह उठ्दाखेरि हामी सम्पूर्ण कार्यालय प्रमुखहरूको कार्यदक्षता, प्रभावकारिता, औचित्यमाथि पनि प्रश्न चिन्ह उठेको छ। जस्तै गत विगतको समीक्षा गर्ने कार्यक्रम सार्वजनिक सुनवाई गर्ने, यो कार्यालय प्रमुख श्रीमान सचिवज्यूको उपस्थित भएको बैठकमा हामीले उठाउनु पर्ने विषय हो। यो सार्वजनिक सुनवाई गर्नुपर्ने, गत विगतको हामीले गरेका चाहिँ कामको प्रगति विवरण सार्वजनिक गर्नुपर्ने भन्ने विषय श्रीमान प्रमुख सचिवज्यू आउँदाखेरि हामीले सुनाउनु पर्दा, यो भएन भन्नुपर्दा हामी यस्तो सम्पूर्ण कार्यालय प्रमुखहरूको तर्फबाट चाहिँ को कोसमा के के कमजोरी छ त्यो भोलिबाट नै कार्ययोजना बनाएर जानको लागि पनि म सङ्घको अहिले सहायक प्रमुख जिल्ला अधिकारीको तर्फबाट आवश्यक निर्देशन र समन्वय गर्न पनि चाहन्छु। र अर्को विषय, योजना आयोजना समयमै सम्झौता गर्ने, अनुगमन गर्ने, सम्पन्न गराउने, कार्ययोजना तयार गर्ने भन्ने विषयमा हामीसँग 19 गते बसेको कार्यालय प्रमुख स्तरीय बैठकमा पनि निर्णय भइसकेको नै छ। अब सार्वजनिक खरिद ऐन नियमावली अनुसार हुने काममा पनि हामीले कार्यालय प्रमुखलाई यो एजेन्डा बनाएर गर्नुपर्ने विषय त होइन, तैपनि यावत यस जिल्लामा समयमा आयोजना सम्झौता सम्पन्न नहुँदाखेरि विभिन्न प्रतिनिधिमूलक घटनाहरू भएका छन् र त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ सार्वजनिक पदाधिकारी र निकायहरूले लिनुपर्ने अवस्था भएको हुँदा त्यो भोलि सानो योजना होस् ठुलो योजना होस् त्यसले स्थानीय तहदेखि प्रदेश सङ्घसम्म पनि त्यसले साङ्केतिक रूपमा असर गर्ने हुँदा समयमै योजना सञ्चालन गर्नको लागि विशेष कार्ययोजना बनाएर कार्ययोजना सार्वजनिकरण गर्न समेत म कार्यालय प्रमुखहरूलाई अनुरोध गर्दछु। त्यस्तै सार्वजनिक सम्पत्तिको विवरण तयार तथा संरक्षणमा सहयोग गर्ने भन्ने विषय पनि छ। अब स्थानीय तहको सम्पूर्ण प्रमुख प्रशासकीयज्यूहरू पनि हुनुहुन्छ। अब यस विषयमा के छ भन्दाखेरि जिल्ला प्रशासनबाट आजभन्दा 10 दिन अगाडि जति चाहिँ स्थानीय तहमा यो चौरी देउरालीको जग्गा प्राप्त हुन सक्ने नसक्ने 10 दिनभित्रमा सूचना पठाइदिनु भनेर हामीले जसरी परिपत्र गर्छौँ उहाँहरूले 15 दिनसम्म पनि पठाउनुहुन्न। स्थानीय तह मात्रैको एउटा यो उदाहरण मात्रै हो। अनि हाम्रो सार्वजनिक सेवा प्रवाह कस्तो छ? एउटा गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्नको लागि जिल्ला प्रशासन कार्यालयको सहजीकरण समितिले चाहिँ 10 दिनभित्रमा चाहिँ अत्यन्त जरुरी भएको हुनाले चाहिँ यो स्थानीय तहले सार्वजनिक जग्गा उपलब्ध गराउन सक्ने नसक्ने पठाइदिनु भनेर आज 15 दिन बितेर मैले टेलिफोनमा सम्पूर्णसँग सम्पर्क गर्दा समेत पठाउन नसक्ने भनेपछि हामीले अरूलाई कसरी सर्भिस डेलिभरी गर्छौँ भन्ने एउटा सिम्बलिक क्वेसन पनि हो स्थानीय तहसँग। त्यस्तै प्रदेश र अरू आयोजना सञ्चालन गर्ने निकायहरू अनि जिल्ला स्थित कार्यालयहरूसँग पनि विभिन्न बैठकहरूमा पनि कुरा आइरहेका छन्। जब विपद र विपद व्यवस्थापन हुन्छ, जब चाहिँ समस्या हुन्छ कार्यालयलाई तब मात्रै रिपोर्टिङ गर्ने, त्यहाँभन्दा अगाडि तपाईँहरूले सार्वजनिक गर्नुपर्ने मासिक प्रतिवेदन प्रत्येक हप्ताको 7 दिनभित्र गर्ने अनि अन्तर्निकायसँग समन्वय गर्नुपर्ने, सम्बन्धित प्रदेश निकायमा पठाउनु पर्ने, सङ्घीय निकायमा पठाउनु पर्ने भन्ने व्यवस्था चाहिँ त्यो पनि भएको पाइन्न। त्यो विषयमा पनि यहाँहरूले चाहिँ आवश्यक तयारी गरेर अब मबाटै सुरुवात गर्छु, मेरो कार्यालयबाट सुरुवात गर्छु भनेर चाहिँ हामीले बस्यौँ भने यो कार्यालय प्रमुखसँगको अन्तर्क्रिया कार्यक्रम पनि एउटा उपलब्धिमूलकै हुन्छ। अब प्रमुखज्यूले भन्नुभएको छ बजार अनुगमनको सन्दर्भमा बजार अनुगमनको जिल्ला प्रशासनले चाहिँ जिल्ला नेतृत्व गर्दै आइरहेको छ। अब यससँग सरोकार रहेर स्थानीय तहमा समेत बजार अनुगमन समिति रहेको हुन्छ र स्थानीय तहले समेत समन्वय र सहजीकरण गर्यो भने जिल्ला प्रशासनले पनि अनुगमन गरेर बजार व्यवस्थापन गर्ने गरेर यो 13वटै स्थानीय तहहरूमा बजार अनुगमन गर्ने गरेर यो विशेष कार्ययोजना तयार भयो भने समन्वयको तर्फबाट भयो भने पनि जिल्ला प्रशासनको तर्फबाट बजार अनुगमन समितिको संयोजकको तर्फबाट हामी सबै ठाउँमा महिनाको कतिवटा गर्ने त्यो कार्ययोजना अनुसार बजार अनुगमन गर्नको लागि पनि म यहाँ तयार रहेको पनि जानकारी गराउँदछु। त्यस्तै विपद व्यवस्थापनमा स्थानीय तहमा योजना सञ्चालन गर्ने निकायबाट सहजीकरण भएको पाइन्न। हामी सडकमा बाटो खन्दै जान्छौँ, त्यो विपदमा परेको घर चाहिँ त्यहाँबाट चाहिँ जोखिममा भएर उसको परिवार चाहिँ जोखिममा परेको हुन्छ, जिल्ला प्रशासनसँग राहत माग्न आइपुग्छ, त्यो विषय ठिक छ। तर त्योभन्दा मुनि आयोजना सञ्चालन गर्ने निकायले पनि विपद व्यवस्थापन सम्बन्धी उसको कार्ययोजनाभित्र त्यो पर्छ पर्दैन हेर्नु पर्यो। स्थानीय तहमा पनि विपद व्यवस्थापन कोष रहेको छ, अरू अन्तर्निकायसँग पनि रहेको छ र अनि जिल्ला प्रशासनसँग पनि जिल्ला विपद स्तरीय व्यवस्थापन समिति कोष रहेको छ। त्यो निकाय हुँदा हुँदै आउनुपर्ने ठाउँमा स्थानीय तह र आयोजना सञ्चालन गर्नेले जिल्ला प्रशासनमा राहत लिन जाऊ भनेर 3 दिन लाएर चाहिँ त्यो विपद व्यवस्थापनमा पठाउनु पर्ने जायज हो कि होइन? हामी आफै सम्बन्धित सरकारवालाहरूले सही गरेर पठाएका हुन्छौँ। उसको चाहिँ जिल्ला प्रशासनले चाहिँ घर पूर्ण क्षति भयो भने घरको विषयमा मात्रै राहत दिन्छ भन्ने विषय हामीले जिल्ला विपद स्तरीय व्यवस्थापन समितिको निर्णयबाट पठाएका हुन्छौँ। तर त्यसरी पन्छिने के यो मैले भन्न खोजेको उदाहरण चाहिँ विपद व्यवस्थापनमा हामी कोही पनि पन्छिनुहुन्न। जो जसले जति जो नजिकको आयोजना सञ्चालन गर्ने र नजिकको सरकार छ त्यहाँबाट पहिलो रेस्क्यु भएपछि यहाँबाट यो समेत भएको हुनाले त्यहाँबाट समेत व्यवस्थापन गर्नुहुन भनेर चाहिँ यहाँहरूले स्पष्ट रूपमा आफूले के कति विपद व्यवस्थापनमा सहयोग गरेका छौँ यो सहित यसरी पठाइएको हुँदा त्यहाँबाट आवश्यक अझ विपद व्यवस्थापनतर्फ भनेर पठाइदिनु हुन पनि म अनुरोध गर्दछु। विपद भनेको कुरो जो कोहीलाई जतिखेर पनि पर्न सक्ने हुँदा भोलि हामी आफै पनि विपदको चाहिँ जोखिममा पर्ने हुँदाखेरि चाहिँ यसलाई चाहिँ विशेष कार्ययोजना बनाएर स्थानीय तहले समेत र आयोजना सञ्चालन गर्नेले पनि विपद व्यवस्थापन सम्बन्धी चाहिँ स्पष्ट रूपमा कार्ययोजना बनाउन पनि मैले यहाँ अनुरोध गर्दछु। अब यो वेबसाइट अपलोड गर्ने, फेसबुक पेजमा राख्ने यी सबै विषयहरू चाहिँ त्यो अब हामीलाई कार्यालय प्रमुखको अब दोस्रो कार्यालय प्रमुखको बैठकमा यी विषय हामीले फेरि गुनासो सुन्नु नपरोस्। मेरो मेन मुख्य भनाइ नै यही रहेको छ। वेबसाइटको सूचना अधिकारीको विषय अनि नियमित कामकाजभित्र रहेका विषयलाई पुनः अर्को एजेन्डा बनाएर हामी बस्यौँ भने श्रीमान प्रमुख सचिवज्यू आएको जसै गरेर भोलि अन्य निकायको सचिवज्यूहरू आउँदाखेरि पनि हामी बस्यौँ भने चाहिँ हाम्रो चाहिँ कार्यक्षमतामाथि नै प्रश्न चिन्ह उठ्ने हुँदाखेरि यसलाई सजगता रूपमा रहन अनुरोध गर्दछु। अब जिल्ला प्रशासनसँग जोडिएका सम्पूर्ण विषयमा जिल्ला प्रशासनले 24 घण्टा समन्वय र सहजीकरण गर्ने नै छ। स्थानीय प्रशासन सञ्चालन ऐनले शान्ति सुरक्षा व्यवस्थापन, विकास व्यवस्थापनमा समन्वय, सार्वजनिक सम्पत्तिको संरक्षण जस्ता महत्त्वपूर्ण विषयलाई जिल्ला प्रशासनले गर्ने भन्ने चाहिँ कोड गरेको छ। त्यसमा चाहिँ सम्पूर्ण निकायहरू, जनप्रतिनिधिज्यूहरू, समन्वय आदि जिल्ला समन्वय समिति सबैले नै कार्ययोजना बनाएर जानुपर्ने पनि देखिन्छ। अर्को विषय यो हाम्रो सञ्चारकर्मी मधुसूदन सरले उठाउनुभयो एउटा विषय भन्दा नि उहाँले धेरै विषय उठाउनुभयो। विषय के रह्यो भन्दाखेरि हामी सङ्घ प्रदेश र स्थानीय तहसँगको समन्वयको विषय उठाउँदा उठाउँदै हामीसँगै प्रमाण दिन नसक्ने विषय यस्तो भएको छ भनेर उहाँले इभिडेन्ससहित भन्दा भन्दै भन्दा भन्दै लास्टमा उहाँ किन भावुक हुनुभयो? त्यो विषय एउटा सचेत नागरिकको हिसाबले त उहाँसँग हामीले जवाफ दिने विषय छैन भनेदेखि त्यो विषय को कोसँग कार्यक्षेत्रसँग सम्बन्धित छ, उहाँले सकारात्मक उदाहरण पनि दिनुभएको छ, यो यो विषयले गरेनन् भन्ने पनि दिनुभएको छ। त्यो विषयले हामीलाई सम्बन्धित सरोकारवालाहरूको कार्यालय प्रमुखहरूलाई त्यो विषयले मन छोयो छोएन, त्यो विषय हामीले सुधार गर्ने नगर्ने, सच्चिने नसच्चिने, हामीले गर्न सक्ने नसक्ने, सङ्घ प्रदेशसँग त्यो कानुन छ छैन, अन्तर्निकाय समन्वय गर्नुपर्ने हो कि, त्यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ यहाँबाट उठान भएका विषयहरू समस्या समाधानतर्फ।